पुलिस र जनमुक्ति सेनाहरू भनेर चाहिँ सजिलै छुट्याउन सकिन्छ हैन। जनमुक्ति सेनाहरूको ड्रेस हरू एकदमै राम्रोसँग बनाउनु भएको रहेछ।
हो।
अनि यहाँ प्रहरीको चाहिँ स्ट्याचु पनि राम्रो छ। यो देख्न बित्तिकै मान्छेले सिधै चाहिँ अनुमान गरिहाल्छ को चाहिँ अब विद्रोही पक्षको तत्कालीन चाहिँ जनमुक्ति सेनाहरू थिए र को चाहिँ अब सरकार पक्षका पुलिसहरू थिए भन्ने कुरा प्रहरीको यो पोसाकबाटै थाहा हुन्छ। बेपत्ताहरूको लागि चाहिँ खोजी कार्य नगरेको होइन, तर खोज्दै गर्दा पनि उहाँहरू चाहिँ अहिलेसम्म सम्पर्कमा नआउनु, सम्पर्कमा नहुनु चाहिँ यो दुःखदायी कुरा हो। अर्को कुरा घाइतेहरू हुनुहुन्छ होइन, घाइतेहरूको अवस्था एकदमै अहिले आएर हेर्दाखेरि उहाँहरूको अवस्था उहाँहरू कमजोर छ, उहाँहरू चाहिँ शारीरिक रूपले चाहिँ कमजोर हुनुहुन्छ। यो अवस्थालाई त यो त चिन्ताजनक अवस्था नै हो। सरकारमा जान बित्तिकै सबै चाहिँ कायापलटै हुने भन्ने त छैन, र पनि हाम्रो प्रयास चाहिँ सधैँ जारी रहने नै छ।
यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका होलेरीको उत्तर भागमा अवस्थित यो शान्ति स्मारिकामा छौँ। नमस्कार, म नन्दराम खड्का। रोल्पाको होलेरी भन्दा बित्तिकै तपाईँहरू सबैजनालाई थाहा छ, यो ऐतिहासिक स्थल हो। पर्यटकीय नगरीका रूपमा पनि पछिल्लो समय होलेरीलाई चिनाइन्छ। खास गरी इतिहासको कुरा गर्नुपर्दाखेरि राष्ट्रिय हिसाबले इतिहास बोकेको छ। 2052 साल फागुन 1 गते तत्कालीन विद्रोही नेकपा माओवादीले यसै स्थानमा रहेको प्रहरी चौकी आक्रमण गरेर देशभर सशस्त्र द्वन्द्वको जनयुद्धको उद्घोष गरेको थियो र त्यसपछि 2062-63 सालमा भएको वृहत शान्ति सम्झौतापछि यो ठाउँलाई 2075-76 सालतिर यहाँ शान्ति स्मारिकाका नामले यसलाई व्यवस्थापन गरियो। खास गरी यहाँ तत्कालीन समयमा प्रहरी चौकी थियो। अहिले पछिल्लो समय यहाँ यसरी चाहिँ प्रतिमाहरू तयार गरिएको छ, स्ट्याचुहरू निर्माण गरिएको छ। तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीका जनमुक्ति सेना र राज्य पक्षका प्रहरीहरूको प्रतिमा तयार गरिएको छ। यो स्थललाई युद्ध पर्यटनमा रूपान्तरण गर्ने लक्ष्य यहाँको स्थानीय सरकार र यहाँका तत्कालीन माओवादी हालका नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूका, स्थानीय नेताहरूका मुखबाट पनि हामीले त्यो सुन्न पाउँछौँ। आजको यो विषयलाई ल्याएर वृहत रूपमा यहाँ चाहिँ निर्माण गरिएका यी प्रतिमाहरूको सन्देश के हो, यिनको महत्त्व के छ, यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग तत्कालीन नेकपा माओवादीबाट निर्वाचित रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 की वडा अध्यक्ष तुलसी पुन हुनुहुन्छ। अध्यक्ष नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यो शान्ति स्मारिका तत्कालीन समयमा प्रहरी चौकी थियो। 2052 सालमा माओवादीले यसै स्थानमा रहेको प्रहरी चौकी आक्रमण गरेर देशभर जनयुद्धको घोषणा गरेको, सुरुवात गरेको।
सुरुवात गरेको थियो, घोषणा गरेको थियो।
अहिले यहाँ यसरी चाहिँ यो राज्यको लाखौँ रुपियाँ बजेट खर्च गरेर तत्कालीन विद्रोही पक्ष माओवादी र राज्य पक्षका पुलिसहरूको, प्रहरीहरूको त्यो प्रतिमा बनाउनु, स्ट्याचु बनाउनुको उद्देश्य चाहिँ के होला अध्यक्ष?
यो यस्तो छ, जनयुद्ध भएको हो रे भन्ने पछिल्लो चरणका पुस्ताहरूलाई इतिहास बनिसक्यो होइन। त्यस कारणले गर्दाखेरि अहिलेको यो पछिल्लो चरणमा त्यो जनयुद्ध कसरी भएको थियो, त्यसको उद्गम थलो कहाँ हो, कसरी सुरुवात भएको थियो, त्यही कुरालाई चाहिँ एउटा स्मरणका लागि यो एउटा इतिहास बोकेको ठाउँलाई रोजेर एउटा राज्यको पैसा परेको छ, जुन कुराले अहिले आउने पछिल्लो पुस्ताले राम्रैसँग आकलन गर्न पाउँछन् कि जनयुद्ध कहाँदेखि सुरुवात भएको थियो, कसरी भएको थियो, हाम्रो युद्ध सुरुवात हुँदै गर्दाखेरि कुन स्थलबाट भएको थियो भन्ने कुरालाई चाहिँ सहजै अनुमान गर्न सकिन्छ।
अनि यो जुन बजेट छ नि, बजेटिङ भएको छ यहाँ, यो सानसानो भवन पनि देखाइएको छ, माथि बाटो माथि पनि यस्ता स्ट्याचुहरू बनाइएको छ।
हजुर,
यो बजेट चाहिँ कसरी व्यवस्थापन भएको, स्थानीय तहबाट हो कि?
यो सङ्घबाट हो। हाम्रो सङ्घीय चाहिँ माननीय वर्तमान पुन अर्थमन्त्री हुँदै गर्दाखेरि हाल अहिलेको चुनावी माहौलमा पनि उहाँ यो रोल्पा जिल्लाको चाहिँ प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नु भएको छ। उहाँले नै विनियोजन गर्नुभएको थियो। पर्यटन प्रवर्धन होइन, यो युद्ध पर्यटक स्थलको रूपमा चाहिँ राख्ने भनेर 75 लाख रुपियाँ चाहिँ विनियोजन गरे बापत त्यसै मार्फत चाहिँ काम भएको हो।
हजुर, हो,
त्यति मात्रै होइन, यो हाम्रो रुन्टीगढी गाउँपालिकाको मुकाम होलेरी भएको हुनाले यहाँको चाहिँ पर्यटन प्रवर्धनका निमित्त त्यसका चाहिँ शीर्षकहरूमा धेरै चाहिँ पर्यटकीय स्थलहरू भनेर विभिन्न चाहिँ शीर्षकमा धेरै बजेटहरू पनि आउने गरेका छन्।
एउटा इतिहासलाई।
जस्तै अब पारीबाट सिँढीहरू निर्माण गरी यहाँ नाचघरहरू बनेका छन् होइन, यो पनि प्रदेशकै बजेटले बनेको हो। अहिले यो गत वर्षको चाहिँ बजेटले यो कार्य भएको छ। यसलाई चाहिँ अझै पनि व्यवस्थित रूपमा चाहिँ व्यवस्थापन गर्न बाँकी रहेछ। यति नै सीमित गर्दाखेरि त अलि नराम्रै देखिन्छ।
हो,
अब अहिले चाहिँ यहाँ स्ट्याचुहरू मात्रै उभिएका छन् होइन।
अलिकति अवलोकन पनि गरौँ न होइन, आम दर्शकहरूलाई पनि देखाइदिउँ। अब अध्यक्षज्यू, जस्तो यो निर्माण गरिएको छ होइन, अब यो निर्माण गर्दै गर्दाखेरि अब यसले वस्तुस्थिति झल्काउने चाहिँ
वस्तुस्थिति झल्काउने त भयो होइन, तर पूर्ण रूपमा व्यवस्थापन चाहिँ भएन क्या। हेर्नु न, अब यसरी ढुङ्गाहरू तल झरेका छन् होइन।
हो
यो छ नि, यसलाई त बच्चा बच्चीले सहजै रूपमा भित्र पस्ने, अब कोट्याउने, अब भाँच्ने केही चाहिँ गर्न सक्छन्।
हो।
कतिपय अराजक शैलीका मान्छेहरूले पनि यहाँ चाहिँ केही होइन यसो चाहिँ गलत गर्न सक्छन्। त्यो भावनाले यसलाई अझ घेराबारसहित र यहाँको चाहिँ जमिनलाई पनि पक्का बनाउने खालले अलि व्यवस्थित गर्नुपर्छ जस्तो देखेँ मैले।
हामीले त्यहाँ माथि हेर्दाखेरि चाहिँ होइन, कतिको तारा छ यसो निधारमा यो आकृतिहरूमा, कति चाहिँ यो ड्रेसमा हुन्छ, कति त्यो हरियो कम्ब्याट ड्रेसमा हुन्छ, अलिकति बताइदिनुहोस् न उहाँहरू यो कसको बनाइएछ?
हजुर। अँ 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 अँ। अब यो चाहिँ पुलिस र जनमुक्ति सेनाहरू भनेर चाहिँ सजिलै छुट्याउन सकिन्छ होइन। जनमुक्ति सेनाहरूको ड्रेस हरू एकदमै राम्रोसँग बनाउनु भएको रहेछ।
हो।
अनि यहाँ प्रहरीको चाहिँ स्ट्याचु पनि राम्रो छ। यो देख्न बित्तिकै मान्छेले सिधै चाहिँ अनुमान गरिहाल्छ को चाहिँ अब विद्रोही पक्षको तत्कालीन चाहिँ जनमुक्ति सेनाहरू थिए र को चाहिँ अब सरकार पक्षका पुलिसहरू थिए भन्ने कुरा प्रहरीको यो पोसाकबाटै थाहा हुन्छ।
2052 सालमा जनयुद्ध सुरुवात भयो यसै स्थानबाट होइन भयो, त्यसमा हजारौँ शहीद हुनुभयो अनि हजारौँजना घाइते हुनुभयो, अपाङ्ग हुनुभयो, बेपत्ता हुनुभयो, अङ्गभङ्ग हुनुभयो।
हजुर।
यसरी लडिएको लडाइँले, तपाईँको पार्टीले लडेको लडाइँले देशलाई के दियो तुलसीजी?
यस्तो देश चाहिँ देशलाई परिवर्तन गर्नका निमित्त गरेका द्वन्द्वहरूले यस्तो किसिमको मानवीय क्षति हुनु स्वाभाविक हो।
युद्ध थियो, स्वभावैले क्रूर हुन्छ, तर परिवर्तन के आयो यत्रो बलिदानी पछि भन्ने प्रश्न क्या तपाईँलाई।
जस्तै हो होइन, अब अहिले त्यो कुरालाई म अहिले पछि गएर जोड्छु होइन। अब योभन्दा भर्खरै पनि हामीले आजभन्दा 20औँ वर्ष अगाडिको जनयुद्ध कसरी भएको थियो भन्ने कुरालाई झलझल्ती चाहिँ स्मरण गर्न सक्ने खालको चाहिँ एउटा द्वन्द्व अहिले चाहिँ यो भदौको 23-24 गते जेनजी आन्दोलनले झल्कायो।
हजुर।
यो दुई दिने चाहिँ अब दुई दिने आन्दोलनमा 75 जनाको चाहिँ होइन देवसान भयो, उहाँहरू चाहिँ शहीद हुनुभयो, कतिका काख रित्तिए, कतिका सिन्दुर पुछिए होइन। यसैलाई पनि यही घटनालाई लिएर त्यति बेलाको तत्कालीन माओवादीको जनयुद्धलाई चाहिँ अनुमान गर्न सकिन्छ कि 10 वर्षसम्म त्यति मान्छेहरू चाहिँ
हो।
अङ्गभङ्ग हुनु, त्यति मान्छेहरू शहीद हुनु, द्वन्द्वको चाहिँ परिणाम होइन, त्यो मान्छेले त्यस्तो किसिमको समस्याहरू झेलिसकेपछि के आयो भन्ने परिणाम चाहिँ के भयो भन्ने कुरा हजुरको प्रश्नलाई जोड्न चाहेँ मैले।
एकदमै हजुर।
त्यसपछि चाहिँ हामीले गणतन्त्रका निमित्त, गणतन्त्र ल्याउनका निमित्त चाहिँ हजारौँ व्यक्तिहरूले, हजारौँ चाहिँ योद्धाहरूले बगाउनु भएको पसिना, उहाँहरूको आफ्नो जिउ ज्यानलाई हैन, जिउ ज्यानको चाहिँ कुनै प्रवाह नगरी, घर परिवारको कुनै प्रवाह नगरी, आफूले कि मरण कि चाहिँ देशको व्यवस्था नै परिवर्तन हैन, कि परिवर्तन ल्याउने कि ज्यानै चाहिँ फाल्ने हिसाबले चाहिँ उहाँहरू हिँड्नु भएको थियो। त्यस पश्चात चाहिँ हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, धर्मनिरपेक्षता, समानुपातिक हैन, अब समावेशिता, सामाजिक न्यायका कुराहरू अहिले चाहिँ जुन हामीले जुन व्यवस्थामा छौँ यो परिवर्तन ल्याउनका लागि गरेको थियो।
हो।
त्यो जनयुद्धको फलस्वरूप अहिले चाहिँ हामी यो व्यवस्थामा छौँ, त्यही भन्न चाहन्छु।
भनेको यो यत्रो युद्ध लडेपछि अहिले देश वर्तमानमा जुन व्यवस्थामा चलिराखेको छ यो सबै हामीले ल्यायौँ भन्ने तपाईँहरूको दाबी छ।
हजुर हो।
तर यो युद्ध लड्दाखेरि घाइते हुनुभएको, बेपत्ता हुनुभएकोहरूको खोजी कार्यमा तपाईँहरूको ध्यान छ कि छैन?
होइन, खोजी कार्य त अब संस्थागत हिसाबले पनि नभएका होइनन् होइन, उहाँहरूको घर परिवारका हिसाबले पनि नभएका होइनन्। कतिपय साथीहरू अझै पनि अब अहिले जुन हामी अहिले यो अवस्थामा आउँदासम्म धेरै साथीहरू, धेरै चाहिँ हाम्रा नेताहरू हुनुहुन्छ होइन। कतिपय बेपत्ताहरू अब शहीदका लिस्टमा भएका त अब भइहाल्नु भयो होइन। मलाई दुःख कहाँ लाग्छ भने जति पनि अब शहीदका नाम लिस्टमा पनि हुनुहुन्न होइन, जुन चाहिँ बेपत्ताको सूचीमा हुनुहुन्छ। अहिले बेपत्ताहरूको लागि चाहिँ खोजी कार्य नगरेको होइन, तर खोज्दै गर्दा पनि उहाँहरू चाहिँ अहिलेसम्म सम्पर्कमा नआउनु, सम्पर्कमा नहुनु चाहिँ यो दुःखदायी कुरा हो। अर्को कुरा घाइतेहरू हुनुहुन्छ होइन, घाइतेहरूको अवस्था एकदमै अहिले आएर हेर्दाखेरि उहाँहरूको अवस्था उहाँहरू कमजोर छ, उहाँहरू चाहिँ शारीरिक रूपले चाहिँ कमजोर हुनुहुन्छ। यो अवस्थालाई त यो त चिन्ताजनक अवस्था नै हो।
अब यसलाई तपाईँहरूको पार्टी नेकपा माओवादी पटक पटक सरकारमा पनि पुग्यो होइन, उहाँहरूलाई पनि एउटा खालको आधार बनाइदिएको भए अझ राम्रो हुन्थ्यो कि परिवर्तनसँगै योगदान गर्नेहरूलाई पनि होइन।
होइन, कतिपय कुराहरू त गरिराखेकै छ होइन। अब सबै कुराहरू चाहिँ अब माथि सरकारमा जान बित्तिकै सबै चाहिँ कायापलटै हुने भन्ने त छैन, र पनि हाम्रो प्रयास चाहिँ सधैँ जारी रहने नै छ।
महिलाहरू पनि देखिनुहुन्छ होइन त्यहाँ? महिलाहरू पनि लड्न आउनु भएको थियो होला है त्यो टाइममा चाहिँ यहाँ।
महिलाहरू सबैभन्दा चाहिँ
एकजना महिला चाहिँ यहीँबाट बेपत्ता भएको, त्रिवेणी गाउँपालिकाको समथिङ के विक, उहाँको दाइ चाहिँ पोकलाल विक छ उहाँको फेसबुकमा होइन, उहाँको नाम मैले ठ्याक्क भुलेँ, गङ्गा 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 विक, उहाँको बहिनी चाहिँ यहीँबाट बेपत्ता बनाइएको भन्ने सुनेको थिएँ मैले।
होइन, यस्ता किसिमका घटनाहरू यो पछिल्लो चरणमा चाहिँ अब मलाई चाहिँ यहीँबाट भएको भन्ने कुरा त त्यो थाहा छैन होइन। म 51 सालदेखि चाहिँ 52 सालदेखि चाहिँ जनयुद्ध सुरु गर्दै गर्दाखेरि म त्यति बेला 5 वर्षको थिएँ। अहिले फर्किएर हेर्दाखेरि होइन, त्यो कुराहरू सबै कुराहरू हामीले चाहिँ हाम्रा लागि चाहिँ इतिहास भइसक्यो त्यो 51-52 सालको कुरा। तर पनि हामीलाई अहिले चाहिँ उहाँहरूले लडेर ल्याएको व्यवस्थामा हामीले त्यसै त्यसै व्यवस्थालाई टेकेर यो अवस्थामा हुँदै गर्दाखेरि उहाँहरूको सम्मान गर्नुपर्छ, उहाँहरूप्रतिको चाहिँ चिन्ता व्यक्त हामीले गर्नुपर्छ भन्ने हो। अहिले हजुरले चाहिँ घाइतेहरूलाई पनि केही व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने कुरा जोड दिनुभयो, यो हाम्रो पनि माग हो होइन। त्यसपछि महिलाहरू पनि चाहिँ देख्न सकिन्छ भन्ने कुरा गर्नुभयो। सबैभन्दा उत्पीडनमा परेको भनेकै महिला हो। महिलाका लागि पनि एउटा नारा उठायो जुन चाहिँ माओवादी पार्टीले, तत्कालीन माओवादी पार्टीले महिलाहरू पनि अगाडि बढ्नुपर्छ भनेर जुन अहिले चाहिँ समावेशिता ल्यायो होइन, यिनै नारालाई त्यति बेलै चाहिँ उठाएर चाहिँ लागेको थियो।
के थियो नारा?
हाम्रा महिला दिदीबहिनीहरू पनि आफ्नो बच्चाहरू काखी च्यापेर हिँड्नुभएकै हो होइन, आफ्नो घरहरू त्यागेर हिँड्नै भएको हो। उहाँहरूले चाहिँ सायद त्यति आँट नगरिदिएको भए हामी पनि आज यो अवस्थामा हुने अवस्था थिएन।
त्यो युद्धको परिणाम हो त अहिले महिलाहरू अगाडि बढिरहेको।
सबै समानुपातिकबाट धेरै महिलाहरू जानुभएको छ। धेरै चाहिँ कुना कन्दरामा आफ्नो क्षमतालाई त्यही खुम्च्याएर राखिराख्नु पर्ने अवस्था हुन्थ्यो होला होइन। अहिले सदनमा बोल्न पाउने, संसदमा बोल्न पाउने हुनुभएको छ। अहिले चाहिँ महिलाका अधिकारका कुरा गर्ने भएको छौँ हामी सामान्य महिलाहरू पनि। अहिले महिला पनि अगाडि बढ्न सक्छ है भन्ने एउटा उदाहरण भएको छ। यो कुराहरू सबै समावेशिता लागू नभएको भए हुने थिएन।
अनि जस्तो यो युद्ध स्मारिका होइन, यत्रो अब अलिअलि व्यवस्थापन हुँदैछ, खर्च पनि भएको छ यहाँ राज्यको होइन, लगानी छ।
हो,
अब यसलाई चाहिँ अलिकति पर्यटन, युद्ध पर्यटन भनेर जुन नाम दिइएको छ, अब त्यसै गरी साँच्चीकै पर्यटकहरू भित्राउन पाए होइन, यहाँको पर्यटन व्यवसायदेखि यहाँ धार्मिक स्थलहरू पनि छन्, त्यो भएको हुनाले त्यसमा चाहिँ स्थानीय सरकार लागेपछि केही हुन्थ्यो कि पर्यटन प्रवर्धनका लागि?
यस्तो अब युद्ध पर्यटन भनेर सुरुवात हो यो होइन। सुरुवातमै सबै कुरा राम्रो व्यवस्थित हुन्छ भन्ने चाहिँ हुँदैन। अब सीमित
तर यो स्मारिका बनेको यो 2052 सालमा, त्यति बेला हमला भएको छ यहाँ होइन, त्यति बेलादेखि यो त ऐतिहासिक बन्यो नि त।
त्यो होइन, 52 सालमा यहाँबाट जनयुद्ध सुरुवात भयो
तत्कालीन बालाराम बुढा नेतृत्वको स्थानीय सरकार रुन्टीगढीले यो स्तम्भ त्यति बेला नै निर्माण गरिसकेको थियो 2074-75 सालतिर।
होइन। 52 सालको चाहिँ जनयुद्ध सुरु हुँदै गर्दाखेरि यहाँबाट सुरुवात भयो। तर युद्ध पर्यटनको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ त्यो अवधारणा त पछि भयो होला नि, त्यो सम्झिनुहोस् होइन।
पछि त्यो शान्ति सम्झौता पछि पनि अहिले 62-63 पछि पनि हेर्नु न, अहिले 82 2082 हो कि यो साल।
ओ शान्ति ओ होइन, 82 त भयो। अब पहिला चाहिँ यो स्तम्भ मात्रै थियो होइन, शहीदहरूको नाम लिस्ट सहितको स्तम्भ, त्यही पनि अझ कतिपय त्यो टुटफुटको अवस्थामा थियो, मैले पनि देखेको थिएँ। अहिले आएर सङ्घबाटै होइन, सङ्घीय कार्यक्रम नै युद्ध पर्यटन भनेर चाहिँ आइसकेपछि यति हुनु यहाँको लागि चाहिँ यो गौरवको कुरा हो। भोलि गएर यसलाई व्यवस्थापन गर्ने यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैको चाहिँ अपनत्व हुनुपर्छ, सबैको दायित्व हुनुपर्छ हो भन्ने चाहिँ मलाई लाग्छ।
पर्यटन प्रवर्धनमा पनि एक खालको टेवा पुगोस् भनेर जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो ठाउँ एकपटक भिजिट गरिदिनु होला, यो अनुरोध पनि छ हाम्रो तर्फबाट।
हो,
हाम्रो ठाउँको यो एउटा इतिहाससँग जोडिएको स्थल।
हामीलाई त्यति महत्त्व यहाँका स्थानीय कतिपय मान्छेलाई त्यति चाहिँ महत्त्व नलाग्न सक्छ। अर्को कुरा तत्कालीन माओवादीलाई चाहिँ मन नपराउनेहरूलाई चाहिँ त्यो यो स्थान, यो चाहिँ योजना होइन, यो अवधारणा चाहिँ मन नपर्न सक्छ। तर भोलि गएर हाम्रा सन्ततिका लागि युद्धको लागि युद्ध कसरी भएको थियो भन्ने कुरालाई त्यो विश्लेषण गर्नेमा यसको पनि मद्दत पुग्नेछ जस्तो लाग्छ मलाई।
ल, समय दिनुभयो आज यो विषयलाई होइन, यहाँको विषयसँग सम्बन्धित रहेर समय संवाद जानकारीको लागि धन्यवाद अध्यक्ष तपाईँलाई।
धन्यवाद, नमस्कार।